अब म चाहिँ नि आज बाहिर जान लागेको। गर्मी पनि धेरै छ, त्यही भएर गगलहरू यसो सेफ्टीको लागि। मेरो यहाँ लिफ्ट पनि आइसकेको छ। हामी जान्छ जीमा। साथीहरूतिर भेट्न जाँदैछ म। अहिले चाहिँ म यहाँ लिफ्टमा छु, एक्लै छु अहिले त यो बिल्डिङबाट। अब एकछिनपछि साथीहरूलाई भेटिन्छ। बाहिर पनि आइसकेको छ। म यहाँ यसरी बाहिर जान्छु। यहाँ गेटमा छ। अब यसरी यसरी बाहिर जाँदैछ म। हाम्रो यो माथि बिल्डिङबाट बाहिर जाँदैछ म। पछाडि चाहिँ नि हाम्रो गाडी पार्किङहरू छ। यताबाट बाहिर निस्किने ठाउँ छ। अनि ल म पनि बाहिर निस्किसकेको छु। बाहिर निस्किँदै अब हिँड्दै हिँड्दै जाने अब म पनि। आजको मौसम चाहिँ नि अलिकति आँधेरो देखिरहेको छ साथीहरू, अलिकति ठिक छैन, खासै घाम त लागेन आज। बेलुकाको 4:30 बजिसकेको छ यहाँको टाइम, त्यही भएर एकदम शीतल छ आज पनि। खासै त्यस्तो घाम लाग्ने चाहिँ भएको छैन। मेरो साथी उता मलाई पर्खेर बसेको छ। अब त्यही भएर यहाँबाट चाहिँ म एक्लै जाँदैछु उता पछाडितिर, उता मेन रोडतिर। कस्तो देखिरहेको छ साथीहरू अगाडि मेन रोडतिर। म चाहिँ यहाँ यताबाट निस्किरहेछ बाहिर, गाडीहरू चाहिँ आइरहेछ उताबाट मेन रोडबाट। अनि ठिकै छ साथीहरू, भ्लग बनाउनलाई मजा छ। बाटो बाटो हिँड्दै अलिकति सानोतिनोहरू भ्लग बनाउन सजिलो हुन्छ। अनि त्यसपछि रमाइलो पनि। यहाँ हाम्रो छ यहाँ दुबई सेन्ट्रल लेबोरेटरी डिपार्टमेन्ट यहाँ माथि छ साथीहरू। यहीँ हो। म यो बाटो बाटो म जाँदैछु। अब हामी चाहिँ अब पोस्ट अफिसतिर जाँदैछु, करामाको, दुबई करामाको पोस्ट अफिसतिर म जाँदैछु। अब त्यो पोस्ट अफिसतिर पनि म अहिले तपाईँहरूलाई देखाउने नै छु। अब त्यतातिर जाँदैछ। अब 2 मिनटको बाटोमा चाहिँ म त्यहाँ पुग्ने छु, पक्कै पनि पुगेर चाहिँ म देखाउने छु तपाईँहरूलाई। एक दुईजना आउँदैछ साथीहरू। हेलो दाजु, नमस्कार है, नमस्कार। कतातिर हो? हाम्रो नेपाली दाजुभाइ चाहिँ नि भेटेछ। अब यसो बोलाइहालेको झ्याप्प लगाएर। अनि यतातिर हेर्नुहोस् यस्तो ठाउँ छ। अनि यता मेन रोडतिर म तपाईँहरूलाई देखाइरहेको छु। कस्तो लागिरहेछ साथीहरू मेन रोडको बाटो? अलिकति साथीलाई भेट्यो भने चाहिँ रमाइलो हुन्छ होइन। अहिले चाहिँ नि एक्लै छ, जे होस् एक्लै भए पनि खुसी नै छ है। साथीहरू अब म पोस्ट अफिसतिर आइपुग्नु लागिसकेको छ। हाम्रो यहाँ सिग्नल देखिरहेछ, एकदम ठुलो सिग्नल छ यहाँ। अनि म चाहिँ अब यता क्रस गर्न लाग्यो, सानो रोड यस्तो छ साथीहरू। अनि यतापट्टिबाट पोस्ट अफिस देखिन लाग्यो साथीहरू। फेरि यतापट्टि छ पोस्ट अफिस, हाम्रो करामाको पोस्ट अफिस देखिरहेछ यहाँ। कस्तो देखिरहेछ। यहाँ माथि खजुराको बोटहरू पनि छ। खजुरीको पनि भर्खर भर्खर फलिरहेछ, कोही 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 त फलेको छैन साथीहरू। अब भोलि पर्सि यहाँ खजुराको बोट फल्यो भने चाहिँ हामी खान पाउँछ साथीहरू। अनि हाम्रो उतापट्टि चाहिँ नि बस स्टप छ साथीहरू, त्यहाँ हाम्रो बस रोकिने गर्छ। अनि त्यहाँ चाहिँ नि बस रोकिने ठाउँ। अब म चाहिँ यता जाँदैछ। हाम्रो चाहिँ यो पोस्ट अफिसभित्र हो। अब म यहाँ गेटबाट हामी भित्र जाँदैछ, भित्रतर्फ म तपाईँहरूलाई पुरै देखाइरहेको छु साथीहरू। यस्तो ठाउँ छ पोस्ट अफिसभित्र। अनि यताको ठाउँ छ यस्तो देखिरहेछ मेरो ब्याकग्राउन्डमा। अनि हेर्न सक्नुहुन्छ यतापट्टि अगाडिको गेट हो, आज चाहिँ बन्द छ सन्डेको दिन, त्यो भएर कोही पनि छैन, सुनसान छ। उतापट्टि मेन गेट छ। म चाहिँ यसरी बाटो बाटोमा हिँडिरहेको छु एक्लै। अनि उतापट्टि मेन रोडमा गाडीहरू कुदिरहेछ। जे होस् राम्रै तरिकाले बनाइरहेको छ यो पोस्ट अफिस पनि। यहाँ एउटा फुल पनि देखिरहेको छ, देख्न सकिन्छ हामीले। गाउँघरतिर के हो फुल पनि भनिन्छ यसलाई, नाम पनि बिर्सिसक्यो मैले होइन, मेरो पछाडि छ देखिरहेछ। यसरी यो पोस्ट अफिस गेटभन्दा बाहिर, यो कम्पाउन्डभन्दा भित्रपट्टि चाहिँ म भ्लग गरिरहेको छु साथीहरू। यस्तो ठाउँ छ यहाँ, यसरी सबै कम्पाउन्ड लगाएको छ साथीहरू। मान्छेहरू जान आउन त पाउँछ, तर यहाँ गाडी चाहिँ आउन जान लगाएको चाहिँ, आउन जानको लागि चाहिँ यहाँ कार्ड चाहिन्छ भित्र आउनलाई जानलाई होइन। अब यहाँ सबै पार्किङहरू छ, आज पुरै खाली छ पार्किङहरू। यो सबै गाडी पार्किङहरू हो, देखिरहेछ यहाँ पुरै खाली छ। यतापट्टि पनि देख्न सकिन्छ पुरै सुनसान छ। यहाँ सबै गाडी पार्किङ हो साथीहरू, यहाँ गाडी पार्क गर्ने। यहाँ पोस्ट अफिस खोलेको बेलामा चाहिँ नि यहाँ पुरा गाडीले भरेको हुन्छ। आज चाहिँ नि पुरै खाली छ, किनभने अफ छ नि त होइन, अफ भएको दिनमा त खासै राम्रो देखिन्न। यहाँ हाम्रो यसरी पछाडितिर हामी यसरी देख्न सकिन्छ। पानी पनि फालिरहेको छ यतापट्टि। पछाडिको भ्यू यस्तो देखिरहेको छ साथीहरू। यहाँ फुलहरू पनि यसरी लगाएको छ हेर्नु, फुल होइन के भन्छ यसलाई खोइ थाहा भएन यसको नाम चाहिँ नि। पानी सानी हालिसकेको छ यहाँ, मजाले पानी हालेको छ। गाउँघरतिर चाहिँ नि यसलाई घाँस पनि खान्छ साथीहरू है, यो घाँस खाने हो जस्तो देखिरहेको छ के अरे, साइड हो कि होइन त्यो पनि थाहा छैन, त्यस्तै लागिरहेछ हो, त्यस्तै हो कि भनेर मैले भनेको मात्रै है, फेरि थाहा भएन के हो भनेर। पोस्ट अफिसभित्र चाहिँ यसरी लगाएको छ क्या। अब के भन्छ, अब चाहिँ म यतातिर जाँदैछु, मेन रोड, यतातिर मेन रोड छ, रोडतिर निस्किनु पऱ्यो क्या पहिला, रोडतिर निस्केर हामी यतातिर जान्छौँ अलिकति। यो पोस्ट अफिसको कम्पाउन्ड भएर म बाहिर निस्किसकेको छ। अब यो बाहिरबाट बाहिर बाहिर अब जाने हो हामी, भइसक्यो यो कम्पाउन्डभित्र। पछाडिपट्टि म कुनै दिन देखाउने नै छु। आजलाई चाहिँ यो अगाडिपट्टिको मात्रै कम्पाउन्ड देखाएको, किनभने साथीहरू ढिलो भइसकेको छ, मलाई पर्खेर बसेको छ। अघि नै हो मलाई फोन गरेको, तैपनि म आइरहेको छु भनेर आएको। अलिकति फेरि ढिलो हुन्छ, तिनीहरू फेरि कराउँछ होइन, कति ढिलो आएको भनेर। पक्कै पनि भेट्छु अहिले गएर। यहाँ चाहिँ म एक्लै ऊ रहेछ, अलिकति लागिरहेको छ घाम, धेरै चाहिँ लागेन, त्यो भएर क्यापहरू लगाइरहेको छु मैले। यस्तो ठाउँ चाहिँ नि देखिरहेको छु पछाडिपट्टि। अब हाम्रो यहाँ यतापट्टि छ, यतापट्टिको पोस्ट अफिस छ भने अब यतापट्टि चाहिँ नि हाम्रो एनबिडी ब्याङ्क छ। ल हेर्नु साथीहरू, एनबिडी ब्याङ्क छ यतापट्टि। अनि यतापट्टि चाहिँ नि हाम्रो डिएक्सन अफिस पनि यहाँभित्र छ अरे भन्ने कुरा सुनेको छ। त्यो भित्र डिएक्सन अफिस पनि छ अरे होइन। हाम्रो यहाँ पोस्ट अफिस नजिकै, करामाको पोस्ट अफिस नजिकै चाहिँ नि डिएक्सन अफिस अनि एनबिडी ब्याङ्कहरू पनि यहाँ सुविधा छ। अरू त्यहाँ यता उतापट्टि सिटी एक्सचेन्ज पनि हुनुहुन्छ, तर आज चाहिँ नि अफ छ, खोइ कुनि के भएर हो त्यो त आज पनि अफ छ। अस्ति नै मैले हेर्दाखेरि पनि अफ नै थियो।
साइड खोइ पनि के भएर हो त्यो बुझ्नुपर्छ। अनि यहाँ हाम्रो यो बिल्डिङमा चाहिँ नि माथि चाहिँ नि डिएक्सन अफिस चाहिँ नि छ अरे है। फर्स्ट फ्लोरमा चाहिँ नि डिएक्सन अफिस। प्रायः जसो नेपालीहरू हाम्रो दाजुभाइहरू चाहिँ नि यहाँ आएर पनि दुबईको कुना कुनाबाट आएर चाहिँ नि यहाँ अफिसमा आउने गर्छन्, मिटिङहरू गर्ने गर्छन्, डिएक्सनको प्रडक्टहरू युज गर्ने गर्छन् होइन। हाम्रो थुप्रै नेपालीहरू छन्। आज त खासै कोही पनि देखेन त मैले पनि। आज आएको भए यसो साथी नेपाली दाजुभाइहरूलाई बोलाउँ भनेको, आज पनि खासै भेटेन। अब चाहिँ नि म रोड क्रस गरौँला। यतापट्टि रोड भनेको यस्तो छ। यो मेन गेट हो साथीहरू, यो मेन गेट हो पोस्ट अफिस जाने भित्र, के भन्छ डिएक्सन अफिस जाने भित्र यो मेन गेट छ। हामीले देख्न सकिन्छ पछाडिपट्टि। आज चाहिँ नि अफ छ कि के हो खोइ पनि कोही पनि आएन, दाजुभाइहरू कोही पनि छैन। आजलाई चाहिँ यति नै फर्किनुपर्छ होला जस्तो लागिरहेको छ। मेरो यहाँ सिटी एक्सचेन्ज चाहिँ नि अफ रहेछ आज, गेट बन्द गरेर राखेको छ, खोइ पनि के के लेखाएको छ। अब चाहिँ साथीहरूतिर लाग्नु पऱ्यो खासै। अब साथीहरूतिर जानेछु म। अब साथीतिर जाँदैछु। साथीहरू त्यता आएर बसेछ कि बसेको छैन बाहिरतिर, हामी सधैँ भेट हुनेतिर बसेछ कि बसेको छैन हेरौँ। बस्यो भने तपाईँहरू म एक झलक देखाउने छु, बसेको छैन भने अर्को भ्लगमा म तपाईँहरूलाई देखाउने छु। जाँदैछ, यहीँ अगाडि हो, नजिकै आइपुग्यो। पक्कै पनि आएर बसेछ होला। अस्ति नै मैले अर्को भ्लगमा साथीहरूलाई कसैलाई देखाएन, किनभने साथीहरू एक्लै गइसकेको थियो पहिल्यै। म चाहिँ अलिकति टाढा छ साथीहरूतिर जानलाई, खासै धेरै टाढा त होइन, तैपनि अब काम गरेर छुट्टिएपछि जाँदाखेरि चाहिँ नि अलिकति ढिलो नै हुने। साथीहरू आछ आएन हेरौँ। यो हाम्रो ब्रिज पनि छ, मान्छेहरू क्रस गर्नलाई ब्रिज, आकाशी पुल भन्छ यसलाई होइन। मान्छेहरू हिँड्नको लागि पनि आकाशी पुल यहाँ बनाएको छ। यसरी एकदम राम्रो तरिकाले बनाइरहेछ। उतापट्टि पारीतिर क्रस गर्ने हो भने यो हामी आकाशी पुलबाट चाहिँ जान सकिन्छ। आकाशी पुल मुनि चाहिँ नि म हिँड्दैछु यसरी। कोही साथी त आउँदैन नि त यार, म एक्लै त बसेछ यार। यतै हो हामी सधैँ भेट हुने भनेको। एउटा साथी उताबाट आउँदैछ आउँदैछ भन्दा उताबाट आउने हो। खोइ त म यहाँ आइपुगिसकेँ त्यहाँ त्यति टाढाबाट अहिलेसम्म आएकै छैन। टाइम भइसक्यो धेरै नै, अघि नै मलाई कल गरेको छिटो निस्केर आउनु भनेको, घरै बसेछ के हो खोइ पनि आउँदैन त यार। यो साथीले पनि अलिकति टाइमै लगाउँछ क्या, खोइ त आउँदैन त यार। एक्लै हो, अघिदेखि हिँड्दै हिँड्दै एक्लै आएको, झन् बोरिङ हुँदाखेरि झन् साथीहरू भेट्छ भनेको आउँदै आएन साथीहरू पनि। साथी चाहिँ नि नआउने भयो, निकै ढिलो भयो होला उसलाई। अब चाहिँ नि यत्रो पर्खिँदाखेरि आएन के अरे। अब त हस् साथीहरू, अब आजको भ्लगमा यति नै, म एक्लै छु साथीहरू। नेक्स्ट भ्लगमा चाहिँ नि तपाईँहरूलाई म साथीलाई पक्कै पनि लिएर आउने छु। आजलाई बिदा चाहन्छु। भिडियो पनि लामो भइसकेको छ, किनभने यहाँ म पर्खेर बस्दा बस्दाखेरि पनि अहिलेसम्म आइपुगेको छैन। साथीहरू उताबाट आउने हो र अहिलेसम्म आएन। यो भ्लगलाई म, यो भिडियोलाई म आज यति नै बन्द गर्न चाहन्छु। सबैलाई बिदा माग्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। लाइक कमेन्टहरू गरिदिनु होला। कुन ठाउँबाट तपाईँहरू हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला भन्न चाहेँ है त। सपोर्ट गरिदिनु साथीहरू, सब्सक्राइब गरेर सबभन्दा मेन कुरो। फेरि यस्तै अर्को भ्लगमा म साथीलाई लिएर आउने नै छु। यस्तै यस्तै खालको फरक फरक खालको भिडियो म लिएर आउने गर्छु। तपाईँहरूले चाहिँ नि मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस् त सबैलाई आजलाई यति नै, बाई बाई।